अब जहाँसम्म यसको नियुक्तिमा यस्तो यस्तो भन्ने कुरा, त्यो जसो गरे पनि त्यो न्यु खोज्नेलाई जसो गरे पनि हुन्छ। एकजना बुढा मान्छेले हिँड्दाखेरि घरमा एउटा लोटा लडाए, पानी थियो पोख्यो, अनि परिवारका मान्छेहरूलाई गाली गरे। बिचमा राख्ने, अलिक छेउमा राख्नुपर्छ, बिचमा राखेर चाहिँ लड्दैन। अर्को दिन छेउमा राखेको लोटा फेरि लडाए, फेरि पानी पुग्यो। अलिक देखिने गरी बिचमा राख्नु पर्दैन, छेउमा राखेर देखिएन। नयाँ मान्छे कोही आयो भने एमाले चान्सै दिँदैन भनेर पनि कराउने, नयाँलाई किन चान्स दियो भनेर पनि कराउने। एमाले भित्र कहीँ कतै असन्तुष्टि छैन, असन्तुष्टि व्यापक छ भन्ने हल्ला पनि चलाउने, कतै असन्तुष्टि छैन। एमालेमा मात्रै होइन नि, कोमल ओलीको सम्बन्धमा त राष्ट्रिय सहमति जस्तो पो देखियो त्यहाँ त, निर्विरोध, कोही विरोधमै छैन। नेपाली कङ्ग्रेसले पनि हालेन विरोधमा, अरू पार्टी पनि कसैले विरोधमा हालेन। भनेपछि म मेरो विरोधमा चुनाव लडे मान्छे कोमल ओलीको त निर्विरोध।
केपी शर्मा ओलीजी, अब सबैको ध्यान तपाईँतिर छ।
एकछिन यहाँ एकछिन है त ऋषिजी, एकछिन है, मातृकाजीले अघि
मेरो एउटा सानो प्रश्न, हुन त अधिकांश आइसक्यो। यो 5 वर्षको भन्नुभयो, 5 वर्ष नखाइदिएपछि चाहिँ 5 वर्ष तपाईँहरूलाई अलिक अप्ठ्यारो पार्ने गरी चाहिँ पछिल्ला गभर्मेन्टका निर्णय।
पहिले भूकम्प पीडितलाई सहायता पुगेन, के भएन, त्यहाँ निर्माण कार्य भएन भनेर उत्पात मचाउँथ्यो। अहिले हामीले छोडेपछि केही पनि भएको छैन। त्यहाँ कामको प्रगति गरिराखेका ठाउँमा सिइओ हटाएर आफ्नो कार्यकर्तालाई लगेर सिइओमा भर्ना गर्यो। अलिक पछाडि सिइओ खोइ सिइओ भनेको त चुनाव लड्न सिइओ भयो। यो तमासा भयो। अनि भूकम्प पीडित बाढी पीडितहरूपट्टि नेपाली कङ्ग्रेस कति गम्भीर छ भन्ने कुरा, चुनाव लड्न जाने मान्छेलाई सिइओ बनायो, सिइओको ध्यान राजनीतिमा थियो, चुनाव प्रचारमा थियो, यता घर बनाउने पुनर्स्थापना गर्ने त्यतापट्टि ध्यानै थिएन, त्यतापट्टि केही गर्नै परेन, उहाँको त चुनावको तयारी थियो। राजदूत चुनाव प्रचारमा आउँछन्, चुनाव उता कूटनीतिक काम, आर्थिक कूटनीति भनेको छ, तर आउँदाखेरि चाहिँ यहाँ निर्वाचन क्षेत्र सफार्न कुदिएको छ। यता सिइओ निर्वाचित के नियुक्त गरेको छ, तर चुनावको तयारीमा कुदेको छ। कहाँबाट हुन्छ काम? काम केही पनि भएको छैन अहिलेसम्म। यति समय भइसक्यो, यति समय भइसकेर 3 वर्ष पुग्न लाग्यो, जम्मा जम्मी काम भएको भनेको हामीले नेतृत्व गरेका बेला 9 महिना काम भयो तत्सम्ममा, कानुन बनाउनेदेखि लिएर सबै। अहिले यति बेला आएर सरकार छोड्ने बेलामा फेरि 50,000 दिएको छैन, मान्छेले छाप्रा बनाएर बसे तिनीहरूलाई दिएको छैन, मापदण्ड अनेक थोपरेको छ। र अर्को तपाईँहरूलाई थाहा छ, यो साझा सवाल हो, साझा समस्या हो, त्यसकारण यो साझा सहमतिका साथ हुनुपर्छ र निर्देशक समिति छ एउटा, निर्देशक समितिमा पास हुनुपर्छ, निर्देशक समितिले काम गर्नुपर्छ, नियमअनुसार गर्नुपर्छ। यो क्याबिनेटले खुरुखुरु निर्णय गरेर गर्ने विषय होइन। त्यसका निम्ति कार्यविधि हुन्छ। त्यो निर्देशन, कार्यविधि, निर्देशिका र निर्देशक समिति, अर्को त्यो बृहत समिति के भन्छ त्यसको परामर्श समिति जस्तो के एउटा बृहत समिति पनि छ। यी कसैसँग कुनै प्रकारको कुनै मतलब केही पनि छैन।
यस्तो स्वेच्छाचारिता, यस्तो अलोकतान्त्रिकता, यस्तो मनपरितन्त्र, यत्रो लुट खसोट, त्यो लुट खसोट अहिले यस प्रकारका कामहरू भइरहेका छन्। कतै केही परामर्श छैन, कुनै बैठक छैन, कुनै केही पनि छैन र स्वेच्छाचारिताको पराकाष्ठा। यो 70 वर्षलाई 65 गरेको, ज्येष्ठ नागरिकको उमेर कति बनाउनुपर्छ नेपालमा, लङ्गिभिटी बढ्दैछ, उमेर चाहिँ कति घटाउने, अर्कोलाई मन लाग्यो 60मा सार्ने, अर्कोलाई मन लाग्यो 55मा सार्ने, अर्कोलाई मन लाग्यो 50मा सार्ने, अलिक अर्कोलाई 40मै सारिदिने। यो त के भने वैँसैदेखि हामी ज्येष्ठ नागरिक भत्ता वृद्ध भत्ता खाएर बस्ने हो कि क्या हो? विचार गर्न त पर्यो, छलफल गर्न पर्यो। त्यसमा यो त राष्ट्रिय दृष्टिकोणको कुरा हुन्छ नि, कतिसम्म उमेरलाई चाहिँ नि बुढो मान्ने भन्ने कुरा। अब शेरबहादुरजी त सांसद हुँदै हुनुहुन्छ, के हतार भएको उहाँलाई? उहाँले त फेरि 70 भए पनि पाइहाल्नुहुन्छ। यो बेठिक ढङ्गले उहाँहरूले गर्नुभएको छ। तपाईँले सोध्नुभएको थियो, हामीले यहाँ स्पष्ट भनेका छौँ, स्पष्ट हाम्रो वक्तव्यको अन्त्यमा स्पष्ट भनेका छौँ, नयाँ सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने। जो निर्णयहरू, यी निर्णय अहिले गरिएका निर्णय अनधिकृत छन्, असंवैधानिक छन्, अनुचित छन्, अनैतिक छन्, यी अनैतिक कामहरू हुन् र यस्ता कामहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ, स्पष्ट पार्न चाहन्छौँ।
भोट घट्ने डरले ब्याक हुन सक्नुहुन्छ र?
हामी भोटको राजनीति होइन, देशको विकासको राजनीति। यो हाम्रो यो अहिले तपाईँ जसलाई प्रश्न गर्दै हुनुहुन्छ यो त्यो मलाई थाहा छ, मलाई थाहा छ त्यो। यो नेकपा एमाले हो जसले आफ्नो काममा देशलाई विकासको बाटोमा लाने, हामीले भनेका छौँ हामीले लोकतन्त्रलाई सुदृढ गर्ने। सुदृढ भनेको शब्दबाट मात्रै हुँदैन, सुदृढ भनेको व्यवहारबाट हुन्छ, आचरणबाट हुन्छ। अहिले संविधान कार्यान्वयनमा अपव्याख्याका साथ विभिन्न सेटिङबाट व्यवधान खडा गरिएको छ। अहिले मैले राजीनामा गरेका बेला प्रधानमन्त्री निर्वाचित हुने बाटो थिएन, तर मन्त्री परिषदबाट अल्पमतमा परिसकेपछि अब यताउता हुनभन्दा राष्ट्रपति समक्ष बाधा अड्काउ फुकाउने सिफारिस गरेर आदेश जारी गराएर अनि प्रधानमन्त्री बन्ने बाटो बनाएर छोडियो। हामी भिन्नता के छ भने हामी बाटो बनाएर संविधान कार्यान्वयनमा बाधा पर्छ भने, अप्ठ्यारो पर्छ भने त्यसलाई अनुकूल बनाएर अगाडि बढ्छौँ। लोकतन्त्र मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। देशको समृद्धि मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। लोकतान्त्रिक अभ्यास र आचरण मुख्य कुरा हो। संविधान र कानुनको पालना मुख्य कुरा हो। त्यहाँ व्यवधान पर्यो भने त्यो व्यवधान सकारात्मक ढङ्गले फुकाएर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। हामीले संविधान जारी गरेका छौँ, नयाँ संविधान छ, कार्यान्वयनमा कतिपय अस्पष्टताहरू आउन सक्छन्, देखा पर्न सक्छन्। ती कुराहरूलाई हामीले अनुकूल ढङ्गले अगाडि बढ्ने हिसाबले स्पष्टता पार्दै लानुपर्छ। तर अहिले अस्पष्टता पार्न खोजिएको छ, समस्या सिर्जना गर्न खोजिएको छ। तपाईहरूले सुन्नुभएको छ कहीँ सरकार गठन गर्ने प्रतिनिधि सभाको निर्वाचन भएर परिणाम आइसकेपछि त्यसपछि प्रदेश सभाका निर्वाचनतिर लाग्छ। त्यसपछि जसको कानुन छैन, जसको कार्यक्रम छैन, जसका मतदाता छैनन्, हो त्यतापट्टि लाग्छ। निर्वाचन आयोगको सम्बन्धमा निर्वाचन आयोग यति लाचार छाया हो जसको सम्बन्धमा धेरै कमेन्ट गरिरहनु पनि वाञ्छनीय छैन, आवश्यक छैन। तर यो सबै कुरा सबैले थाहा पाउनु पर्दछ। देशले, दुनियाँले हेरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ।
दुई चार पेड एलिमेन्ट्सले नुनको सोझोमा बोल्नु लेख्नु बेग्लै कुरा हो, तर दुनियाँलाई, जनतालाई, देशलाई लोकतन्त्र चाहिएको छ, लोकतान्त्रिक अभ्यास चाहिएको छ र राष्ट्रिय एकता चाहिएको छ, समृद्धि चाहिएको छ देशलाई। यो समृद्धितर्फ जाने कुराका निम्ति अहिलेका सरकारका कदमहरू अत्यन्तै असंवैधानिक, गैरकानुनी, अनुचित, आपत्तिजनक छन्, हानिकारक छन्, देश हितको गम्भीर विपरीत छन् र यी अनैतिक क्रियाकलाप हुन्। त्यसकारण हामी यस्ता कुराहरूको सम्बन्धमा अहिले गरेका निर्णयहरू जो अहिले गर्न जरुरी छ, अहिले गर्न जरुरी भएका मात्रै, अहिले नगरी नहुने मात्रै ग्राह्य हुन सक्छ। दूरगामी महत्त्वका, देशलाई आर्थिक भार पर्ने, यस सरकारले अहिले गर्न नपर्ने कुराहरू यसले गर्ने होइन। अहिले एआइजीको यत्रो दरबन्दी थप्नुपर्ने किन? अनि एआइजी भनेको के अधिकांश एआइजी छिमेकी हुनुपर्छ? कसका छिमेकी हुनुपर्छ एआइजी? यी सबै कुरालाई हामीले हेरेका छौँ र प्रहरीले कति वर्षदेखि प्रमोसन हुन पाएको छैन, तल्लो तहले कति वर्षदेखि प्रमोसन हुन पाएको छैन, थैली बुझाउन सक्ने माथिकाहरूका दौडधुप र राजनीतिक उद्देश्यहरूबाट प्रेरित अनेक खालका अनुचित क्रियाकलापहरूबाट यस्ता संस्थाहरूलाई कमजोर पार्ने, तिनको प्रभावकारिता ध्वस्त पार्ने, तिनको क्षमतालाई ह्रास गर्ने यस्ता खालका क्रियाकलापहरू उचित होइनन् भन्ने कुरा हामीले भन्नै पर्छ र म त्यो स्पष्ट गर्न चाहन्छु। त्यसकारण हामी यस्ता कुराहरूको सम्बन्धमा हामीले अस्वीकार गर्ने कुरा हामीले बताएकै छौँ। अस्वीकार गरेपछि के हुन्छ भन्ने कुरा त साथीहरूले थाहा नै पाउनुभएको छ।
अध्यक्षज्यू, एउटा पोइन्ट यसैमा
अहिलेको एउटा जिज्ञासा थियो सीमा।
सीमाको सम्बन्धमा चाहिँ अब त्यहाँ हाम्रो टोली गएको छ, हाम्रो टोलीले सर्वे पनि गरिरहेको छ। त्यसको के भएको हो भन्ने मैले ठ्याक्कै थाहा पाएको छैन अहिले चाहिँ। त्यसको रिपोर्टभन्दा पछि चाहिँ भन्न सकिन्छ। हामी के भन्न सक्छौँ भने हाम्रो सिमाना, हाम्रा हितहरू सुरक्षित हुनुपर्दछ र यो सरकारलाई त सिमानाको र हितहरूको के ख्याल होला र यसको ध्यान कहाँ कहाँ छ त तपाईँहरूले देखिराख्नै भएको छ। यो सरकारको ध्यान कहाँ कहाँ छ, के केमा छ। त्यसकारण अब तपाईँले प्रश्न गर्नुभयो, अरू धेरै साथीहरूका मनमा जिज्ञासा छ, हामी पनि यसलाई रुचिका साथ हेरिरहेका छौँ र यस्तो कुरालाई हामीले यदि कोही त्यस्तो केही परेको छ भने त्यसलाई आपसी वार्ताको माध्यमबाट समाधान खोज्नुपर्छ। हाम्रो सीमा मिचिनु हुँदै हुँदैन, मिचिनु हुँदैन र मिचिएको भएमा त्यो सच्याइनुपर्छ। हामीलाई मिचिएको कुरा मान्य हुँदैन।
यो मैले लागेको छ।
यो अहिले यो जुन नवरात्रि।